राष्ट्रिय राजमार्ग 10मा एसके नम्बरधारी दुईवटा वाहन ठोक्किँदा एकजनाको मृत्यु हुनका साथै दुईजना घाइते भएका छन्। घटना आज बिहान 11:30 बजे राष्ट्रिय राजमार्ग अन्तर्गत 27 माइल छेउ भएको हो। 711 जना चिया श्रमिकहरू हुँदाहुँदै 360 जनालाई मात्र काम दिएर कमान खोलेको आरोप हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले लगाएको छ।
हामी आज दार्जिलिङ सेन्ट्रल अफिसमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट आज हामीले यो प्रेस मार्फत सिङ्ला चियाबारी विषयले लिएर आज हामीले यो जानकारी गराउन चाहन्छौँ कि विशेष सिङ्ला कमान खोलिन्छ, यो हुन्छ भनेर हामीले धेरै अगाडिदेखि नै सुन्यौँ र यसमा हामीले सिङ्ला कमान खोलिनुपर्छ भनेर हामीले धेरैपल्ट कुरा उठायौँ। साथसाथै हामीले एलसीलाई पनि लेखेर दिएको, त्यति मात्रै नभएर हाम्रो लेबर मिनिस्टरसम्मलाई पनि हामीले लेखेर दिएको हो। र त्यसको बादमा यो बगानमा यदि कमान खोल्दैन भने त्यहाँको श्रमिकहरूको लागि केही न केही चाहिँ सरकारले सहयोग गरेको हुनुपर्छ, दिएको हुनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो श्रमिकहरूको 711 जना श्रमिकले काम गर्छ सिङ्ला बगानमा र उहाँहरूको फौलाई महिनामा 1500 गरेर जुन चाहिँ पाउने त्यो पनि पास भइसकेको छ। र त्यो पैसा पाउने बेलामा हठात एउटा मात्रै श्रमिक सङ्गठन जो चाहिँ डिटिपिएलयु भनिन्छ विमल गुरुङको, र उहाँहरूले सिलगढीतिर लुकी लुकी मालिकसँग मिटिङ गरेर सरकारलाई पनि थाहा छैन, कुनै युनियनलाई पनि थाहा छैन र यो बगान खोल्ने भनेर चाहिँ एउटा अफवाह आयो। र हामीले भन्यौँ बगान कसरी खोल्छ, यो त धेरै भयो बन्द भएको, 1.5 वर्ष 2 वर्ष जस्तो भयो र बगान खोल्छ भने ट्राइपार्टाइट टक गरेर खोल्नुपर्छ भनेर हामीले 2 तारिकको दिन एलसी दार्जिलिङ सदर थाना डिटिए मालिकहरूलाई पनि हामीले यो 2 तारिकको दिन चिठी पठायौँ। र चिठी पठाइसकेपछि पनि उहाँहरूले हामीलाई कुनै प्रकारको जानकारी नदिकन 6 तारिकदेखि बगान खोल्ने एउटा उहाँहरूले निधो गर्यो। र बगान खोल्नुमा हामीलाई कुनै आपत्ति थिएन, हामीलाई कुनै गुनासो पनि थिएन, हामीलाई बोलाएन ठिकै हो, नबोलाएको बोलाएन, हामीले त्यसमा पनि हामीले आपत्ति जनाएको होइनौँ। तर हाम्रो भन्नु के हो भने 711 जनाले जब त्यहाँ काम गर्छ भने 711 जनाले काम पाएको हुनुपर्छ। अनि त्यति मात्र होइन, त्यो जति दिन बन्द भयो त्यो बन्द भएको भित्रको पैसा चाहिँ के हुन्छ त, हाम्रो श्रमिकले के के पाउँछ, त्यो विषयमा चाहिँ ट्राइपार्टाइट मिटिङ गरेको हुनुपर्छ भनेको चाहिँ हामीले चाहिँ त्यो भन्नु खोजेको हो नि त। तर यो चाहिँ के भन्यो भनेदेखिलाई त हामीले चाहिँ त्यहाँनिर चाहिँ फुल्ली हामीले बगान चाहिँ बन्द गरेको थिएनौँ र हामीले चाहिँ त्यो एउटा होइन नोटिस मात्रै गरेको थियौँ र त्यो भएर चाहिँ हामीले यो बगान ओपन गरेको हो भनेर चाहिँ एउटा हामीलाई चिठी चाहिँ आएको छ। तर त्यो चाहिँ हामीलाई चाहिँ बगान खोलिसकेर आयो नि त, फेरि हामीलाई त बगान नखोली आउनुपर्ने हो नि त यो चिठी, उहाँहरूले हामीसँग लुकाएको हो नि त्यो कुराहरू होइन। त्यो कारणले गर्दामा चाहिँ हाम्रो भनाइ मैले अहिले पनि भने त्यहाँको सबै 711 जना श्रमिकले काम पाएको हुनुपर्छ। यदि पाउँदैन भनेदेखि त्यसको जिम्मेवारी सुरज सुब्बा अनि त्यहाँको मालिक, त्यहाँको म्यानेजमेन्ट पक्षले लिएको हुनुपर्छ। हाम्रो भनाइ त्यति नै हो। तर आज सुन्दैछौँ 360 जना होइन, 350 360 जनालाई लिएर मात्रै बगान चलाउने भनेर चाहिँ जुन चाहिँ त्यहाँको मालिक, त्यहाँको म्यानेजमेन्टले भन्दैछ र यसको निम्ति चाहिँ आज त्यहाँनिर झमेला चल्दैछ। र हाम्रो भनाइ हाम्रो एकदम सिधा छ हाम्रो कुरा, हामीले जुन प्रकारले हामीले भनेको थियौँ, सरकारलाई पनि जनाइसकेको छौँ हामीले कि यो बगान मालिक त त्यहाँको एउटा मालिक त गभर्मेन्ट हो नि त, पश्चिम बङ्गाल सरकारै हो मालिक, लिजमा मात्रै लिएको हो मालिकले। र मालिकले जुन प्रकारले आज यस्तो खालको धलिमली गर्नु त भएन नि त हाम्रो श्रमिकहरूलाई। आज 350 जना, 360 जना लाउँछु। पहिला पनि लोहिया कम्पनीको पनि तपाईँले हेर्नुहोस्, श्री द्वारिका, त्यहाँनिर 600-700 लेबर थियो, 250 जना लाएर खोलायो। धोत्रे कलेज भेलीमा पनि त्यस्तै प्रकारले यही डिटिपिएलयुै हो, सुरज सुब्बाहरू नै हुनुहुन्थ्यो त्यति बेला पनि। उहाँहरूले त्यहाँनिर पनि 15% लेबर छँटाइ गर्ने, 24 किस्तीमा मिलाउने, यस्तो प्रकारले मालिकबाट पैसा खाएर, कमिसन खाएर त्यहाँको 15% लेबर छँटाइ गर्छु भन्दाखेरि चाहिँ धोत्रे कलेज भेली पनि बन्द भएको। यो चाहिँ के भनेदेखिलाई हामीले यो समस्या उत्पन्न हुन्छ भनेर पर्खेको होइनौँ। र हाम्रो भनाइ चाहिँ के हो भनेदेखि हामीले पहिल्यै 2 तारिकको दिन नै चिठी दिएको हौँ कि यहाँनिर एउटा मात्रै ट्रेड युनियन छैन, एउटा मात्रै पार्टी छैन, यहाँनिर विभिन्न रङ छ, विभिन्न प्रकारको पार्टीहरू छ, विभिन्न प्रकारको ट्रेड युनियन छ र सबैलाई बोलाएर ट्राइपार्टाइट मिटिङ गर्नुपर्छ भनेर हामीले त 2 तारिकको दिनै चिठी दिएको हो नि त। अनि हामीले किन डिस्टर्ब गऱ्यौँ न कमान खोल्दाखेरि भनेदेखिलाई हामीले कमान खोलिँदैछ भनेदेखि हामीले किन डिस्टर्ब गर्नु, राम्रै हो नि त, कमान खोल्छ भने ठिकै छ, खोलोस् भनेको हो नि त। तर आज आएर 360 जनाले मात्रै पाउँछ भन्दा त यो त राम्रो भएन। त्यो कारणले गर्दामा चाहिँ यो 360 जनाको चाहिँ हामीले विरोध गरेको, 711 जनालाई नै काम दिएको हुनुपर्छ। किनभने एब्सेन्टिजम हुँदाखेरि 500, 550सम्म चाहिँ सिङ्ला कमानमा चाहिँ त्यहाँको लेबरहरूले चाहिँ हाजिरा दिएको हो नि त, आएको हो नि त, कमानमा आउँथ्यो नि त त्यहाँको लेबरहरू। त्यसले गर्दामा 711 जना छ त्यहाँको लेबर स्ट्यान्ड, उहाँहरूले सबैले काम पाएको हुनुपर्छ भन्ने यो चाहिँ हाम्रो भनाइ हो।
डुवर्सकी गोर्खे चेली सान्विक परिवर्तित नाममाथि जघन्य अपराध काण्डले नयाँ नयाँ मोड लिएको छ। घटनालाई केन्द्र गर्दै पुलिस अधिकारीले जनाएअनुसार पोस्टमार्टम रिपोर्टमा दुष्कर्म भएको कुनै संकेत छैन।
एक बच्ची थी 16 साल की, गिन्नी विश्वकर्मा, उसके मैटर को लेके ये प्रेस कॉन्फ्रेंस है। 26 तारीख को इन the morning around 5 बजे उसका बॉडी मिला था रेल ट्रैक के पास, नियर उदलाबाड़ी रेलवे स्टेशन। उसके बॉडी मिलने के बाद जैसे प्रोटोकॉल रहता है, वो एक हमने UD case new Mal GRPS police station में शुरू किया। 28 तारीख को उनके परिवार ने आके कंप्लेंट दिया कि एक बाय नेम एक्यूज्ड गोपाल राय, वो जिम्मेदार हो सकता है उसकी मृत्यु के लिए और हो सकता है उसकी वजह से उसने सुसाइड किया है, ऐसा करके उन्होंने कंप्लेंट दिया, जिस पे हमने केस स्टार्ट किया और 30 तारीख को हमने जो एक्यूज्ड हैं उनको अरेस्ट किया। आज हमें जो पीएम रिपोर्ट मिली है, जो ऑटोप्सी सर्जन है, जो मेडिकल एक्सपर्ट है, उन्होंने लिखा है कि cause of death run over by train। तो 3 दिन वो एक्यूज्ड को हमने पीसी में भी लिया था, क्वेश्चनिंग भी हुई है और अब वो जेसी में है। तो हम लोग ये प्रेस कॉन्फ्रेंस इसलिए रखे हैं कि जो भी कन्फ्यूजन इस मैटर को लेके लोगों में चल रहा है वो दूर हो। कुछ लोग समझ रहे हैं कि उसको शायद अरेस्ट ही नहीं किया या कुछ मैटर में आगे बढ़ा नहीं है, पुलिस ने इन्वेस्टिगेट नहीं किया है। उसको अरेस्ट कर चुके हैं, he is in judicial custody और हम लोग कोशिश करेंगे कि जल्द से जल्द इसका चार्जशीट फाइल करें इस केस का और इस केस को हम कस्टडी ट्रायल कराएं।
सर, जैसे आप बताए, पोस्टमार्टम रिपोर्ट में क्या सर रेप का कोई चाहे ये सब आया है सिम्टम्स?
पोस्टमार्टम रिपोर्ट में जो ऑटोप्सी सर्जन एक्सपर्ट है उन्होंने ओपिनियन दिया है कि no evidence of sexual assault, तो कोई ऐसा फाइंडिंग्स नहीं है एक्सपर्ट के द्वारा जिसकी वजह से जो फैक्ट्स हैं उसमें हम 305 आईपीसी में हमने केस किया।
सर, जिनको अरेस्ट की, जो न्यायिक हिरासत में है सर, उनका नाम?
जिसको अरेस्ट किया गोपाल राय।
उम्र कितनी है सर?
19 साल।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो चुनावी प्रचार अभियानलाई तीव्रता दिएको छ। यही क्रममा आज भागोप्रमो अध्यक्ष अनित थापाको विशेष उपस्थितिबीच वार्ड नम्बर 29 का गोर्खा सुधार सम्मेलन माउन्ट भ्याली समाजले आगामी चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै सहयोग गर्ने घोषणा गरेको छ।
मतलब बेलामा त्यो सञ्चालन गर्ने त्यो एउटा निश्चित ठाउँै छैन भन्नाले कम्युनिटी हल त छँदै छैन, एउटा छ तर एकदमै जीर्ण अवस्थामा छ। समाजकै कोषद्वारबाट चाहिँ यसो यताउता मिलाएर चाहिँ अस्ति छानो चाहिँ हालिहालेको छौँ। बाँकी वरिपरिको त हाम्रो यहाँ एमपीज्यूले पनि देख्नु भएको छ। त्यो भयो। अनि रह्यो अब ठुलो भएकोले गर्दाखेरि अनि त्यो अलिकति त्यसको जोग्राफी पनि कमी छ, टपोग्राफी चाहिँ कस्तो एकदम स्टिप छ, ओह्रालो भएकोले गर्दाखेरि तल्लो गाउँ र अप्पर गरेर हामी चलाइरहेको छौँ। त्यो छ। अन्त यिनीहरूलाई।